ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वडा नम्बर 8मा अवस्थित शंखादेवी भगवती मन्दिर पछिल्लो समय शङ्का र सङ्कट निवारण गर्ने शक्तिपीठका रूपमा व्यापक रूपमा परिचित हुँदै गइरहेको छ। ललितपुरको लगनखेल, ग्वार्को, इमाडोल, सिद्धिपुर, बिसन्डोल हुँदै करिब 7 किलोमिटर पूर्व दक्षिण दिशामा सार्वजनिक यातायात मार्फत नै सहजै पुग्न सकिने यो मन्दिर बिसङ्खु नारायण डाँडाको उत्तरी चरणस्थलमा रहेको छ।
हामीले पनि यो के गर्ने सोचमा छौँ त भन्दाखेरि यदि आफ्नो पुर्खाले राखेको मूर्तिको यहाँले फेरि पुनर्लेखन गर्न।
आज श्री शंखादेवी मन्दिर संरक्षण संस्थाको दोस्रो वार्षिक साधारण सभा सम्पन्न भयो। साधारण सभामा व्यासाचार्य श्रीमद् भागवत वाचिका सबिना नेपाल, व्यासाचार्य भुवन घिमिरे र प्रमुख अतिथिका रूपमा महालक्ष्मी नगरपालिका वडा नम्बर 8का अध्यक्ष विश्वराज श्रेष्ठ लगायतका विभिन्न अतिथिहरूको कार्यक्रममा सहभागिता रह्यो।
किसिमबाट जान सक्छ कि सक्दैन भन्ने कुरा अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हरेक गतिविधिहरूले गर्दाखेरिमा तपाईँ हामीलाई अलिकति धक्का दिइरहेको अवस्था छ। अब यो भव दलबाट समाज सेफ ल्यान्डिङ गर्नुको निम्ति तपाईँ हामीमा एउटा ऊर्जाको आवश्यकता परेको छ।
दोस्रो साधारण सभाका साथै रामायण भजनको वार्षिकी कार्यक्रम पनि धुमधामसँग सम्पन्न भयो। कार्यक्रममा संस्थालाई सहयोग गर्ने र मन्दिर संरक्षणमा एकजुट हुने विभिन्न व्यक्तित्व भक्तजनहरूलाई सम्मान गर्ने कार्यक्रम पनि भयो। मन्दिरको अझ प्रचार प्रसार र अझ संरक्षणका लागि विभिन्न योजना बनाएर अगाडि बढ्नको लागि साधारण सभाले नयाँ कार्यसमिति चयन गरेको छ। जयरथ खड्काको अध्यक्षतामा पुनर्गठन भएको समितिले आगामी दिनमा मन्दिरलाई थप व्यवस्थित बनाउँदै अगाडि बढाउने प्रतिबद्धता समेत जनाएको छ।
र साथीहरूको सल्लाह अनुसार बसेर के गरौँ भनेर सल्लाह सुझाव दिनुभयो। हामीले तन मन धनले हाम्रो कार्य समितिले धेरै सहयोग मलाई गर्नुभयो र हामी दौडधुप गरेर हामीले यो अवस्थासम्म पुर्यायौँ। अझ यतिले मात्रै हामीले यो मन्दिर पूर्ण भयो भनेर हामी भन्न सक्ने अवस्थामा छैनौँ। अझै पनि नवनिर्वाचित र पदाधिकारीहरू र यहाँबाट बिदा हुनुभएका पदाधिकारी पनि मलाई पूर्ण सहयोग गरेर हाम्रो यस शंखादेवी माताको उत्थानको लागि सहयोग गर्नुहुन्छ भन्ने मैले दृढ आशा राखेको छु।
बिसङ्खु नारायण डाँडाको उत्तरी फेदीमा फैलिएको यो क्षेत्र गोदावरी, गोश्रृङ्ग, चक्रवती नदी प्रणालीसँग गाँसिएको फुलचोकी पर्वत श्रृङ्खलाको काखमा रहेको एउटा दिव्य भूमि हो। पश्चिमतर्फ गोदावरी र गोमती नदी तथा उत्तरतर्फ श्रृङ्गेरी नदी बगिरहेको यस स्थानमा नदी, डाँडा, वन, विभिन्न देवी देवताका शक्ति स्थलहरूको सङ्गमले यो क्षेत्रलाई एउटा समग्र पुण्यभूमिकै रूपमा स्थापित गरेको छ। बिसङ्खु अर्थात् शङ्खविहीन विष्णु भनेर चिनिने बिसङ्खु नारायण र कामधेनुसँग जोडिएको पौराणिक आख्यानहरूले शंखादेवी भगवतीको पहिचान निर्माण गरेको छ। पुराण अनुसार भगवान विष्णुले वृषासुर दैत्यलाई भस्म गराउन मोहिनी अवतार लिनुपर्दा आफ्नो शङ्ख सुरक्षित राखेको स्थान नै हालको शंखादेवी हो। यही शङ्ख राखिएको मूल शिलापछि देवीको रूपमा प्रतिष्ठित भए शंखादेवी भगवतीको नामले प्रसिद्ध भयो। देवीकै नामबाट गाउँको नाम शंखादेवी रहँदा पनि लामो समयसम्म प्रचार प्रसारको अभावमा ग्रामदेवीकै रूपमा सीमित रहनु परेको थियो। पछिल्लो समय स्थानीय भक्तहरू र विभिन्न अनुसन्धानकर्ताहरूको प्रयासमा मन्दिरको महत्त्व दिनानुदिन बढ्दै गएको छ। समृद्धि प्रदान गर्ने लुबुको महालक्ष्मी र लक्ष्मीका पति भगवान विष्णु विराजमान बिसङ्खु नारायणको बीच भागमा पर्ने शंखादेवी भगवतीले गोदावरी, बिसङ्खु नारायण र महालक्ष्मीको समग्र धार्मिक महत्त्व, ऐतिहासिक महत्त्वलाई एक ठाउँमा ल्याउने सङ्गमको रूपमा काम गरेको छ। भौगोलिक सुन्दरता, पौराणिक महत्त्व र आध्यात्मिक वातावरणको अनुपम संयोजनले शंखादेवी क्षेत्रलाई विशिष्ट बनाएको छ। कान दुखेमा कानदेउता जाने जस्तै शङ्का लागेमा शंखादेवी जाने अनि कुनै सामान हराएमा पत्ता लगाइदिनुस् भनेर ज्वालादेवीको दर्शन गर्ने। बिसङ्खु नारायण शङ्खविहीन भएकाले सबैभन्दा पहिले शङ्ख भएको स्थान शङ्खादेवीको दर्शन गरेर अनि बिसङ्खु नारायणको दर्शन गर्ने र त्यसपछि विष्णु भगवानले मोहिनी रूपलाई त्याग गर्नुभएको ज्वालादेवी देवीको दर्शन गर्ने। यसरी दर्शन गर्दाखेरि पूर्णता प्राप्त हुने विश्वास रहेको छ। जसरी भगवान पशुपतिको दर्शन सँगसँगै गुहेश्वरी माताको दर्शन गर्दाखेरि पूर्णता प्राप्त हुन्छ, त्यसैगरी बिसङ्खु नारायणको दर्शन गर्दाखेरि पनि शङ्खादेवीको दर्शन गरी बिसङ्खु नारायणको दर्शन र त्यसपछि ज्वालादेवीको दर्शन गर्दा त्यसले पूर्णता प्राप्त हुने भन्ने विश्वास स्थानीयमा रहेको पाइन्छ।